कोरिया चाहिँ एकदम डेभलप कन्ट्री छ नि त। अनि यो कन्ट्री चाहिँ किन डेभलप भयो त यस्तो जस्तो लाग्छ भने मलाई चाहिँ। अनि हाम्रो देशमा त दिन्छ भने के रहेछ त भनेर यिनीहरूले अब घुम्न आउने मान्छेले पनि त्यही खान्छ त्यसमै। Hello guys, welcome to my YouTube channel. म चाहिँ धेरै समयपछि आज भिडियो बनाउन लाग्छु युट्युबको लागि, अनि तपाईँहरूले हेर्नु होला भिडियो। आज चाहिँ म के भन्नु भनेर आएको भने एउटा टपिकमा के कोरिया चाहिँ एकदम डेभलप कन्ट्री छ नि त। अनि यो कन्ट्री चाहिँ किन डेभलप भयो त यस्तो जस्तो लाग्छ भने मलाई चाहिँ। अनि हाम्रो देश नेपालमा चाहिँ किन भएन जस्तो लाग्छ भने अब यो कोरियामा के अब मान्छेहरू पनि के मान्छेहरूको त्यो एउटा कल्चर भनौँ के ह्याबिट भनौँ होइन, यिनीहरूको जस यिनीहरूले आफ्नै लोकल प्रडक्टहरूलाई चाहिँ एकदम प्रायोरिटी दिन्छ कि। अनि जस यिनीहरूले आफ्नै त्यो लोकल खानेकुराहरूदेखि लिएर होइन प्रोडक्टहरू पनि यिनीहरूले आफ्नै देशमा बनेकोहरूलाई चाहिँ धेरै प्रायोरिटी दिएर युज गर्छ कि। अनि त्यो पनि अब यिनीहरूको अब त्यो लङ टर्म प्रोसेस भएर एकदम भरपर्दो पनि हुन्छ नि त आफ्नै देशको, त्यही भएर पनि होला। अनि हाम्रो देशमा त मेड इन नेपाल भन्यो भने त झन् त्यो एउटा त्यो विश्वास पनि हुँदैन नि त, यो राम्रो छ होला जस्तो भन्ने एउटा विश्वास पनि हुँदैन नि त। अनि अब त्यसको लागि चाहिँ त्यही हो, बिस्तारै बिस्तारै अब त्यस्तै डेभलप गर्दै जानु पऱ्यो होइन, त्यस्तै ह्याबिटहरू त्यस्तै अब यो सामानहरू पनि एकदम राम्रो नेपालमै अब बनेको सामान नेपालमै युज हुने, अनि बाहिरको कुराहरूलाई धेरै प्रायोरिटी नदिने, त्यस्तो भयो भने चाहिँ बिस्तारै हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। अनि यिनीहरूको चाहिँ यिनीहरूले आफ्नै त्यो बाहिरको त्यो फास्टफुडभन्दा यिनीहरूले आफ्नै त्यो खानेकुराहरूलाई चाहिँ एकदम अब तपाईँहरूले कोरियामा हुनेहरू साथीहरूलाई पनि थाहा होला कि यिनीहरूले के अब यिनीहरूको त्यो लोकल जस यिनीहरूकै खानेकुराको त्यो रेस्टुरेन्टहरूमा मान्छे कहिले पनि टुट्दैन कि, बरु त्यो बर्गर हाउसतिर मान्छे खाली हुन्छ होइन, त्यो चिकन हाउसतिर खाली हुनसक्छ। तर यिनीहरूको आफ्नै यहाँको यो लोकल खानेकुरा सी फुडहरूको होइन त्यस्तोको रेस्टुरेन्टमा चाहिँ कहिले पनि मान्छे टुट्दैन कि, त्यही कारणले पनि यिनीहरूको देश त्यो डेभलप भएको जस्तो लाग्छ। अनि एउटा अर्को त कोरिया डेभलप भएको भनेको एउटा त त्यसले हो, यिनीहरूको काम गर्ने त्यो एउटा सिस्टम होइन। यिनीहरूले चाहिँ काम चाहिँ यस दिनमा 12 घन्टा मिनिमम 12 घन्टा त गर्छ गर्छ कि, अब त्यस्तै पऱ्यो भने 13-14 घन्टा गर्ने पनि हुन्छ मान्छेहरू। त्यो एउटा त्यो पोइन्ट अब यिनीहरूको देश डेभलप भएको भनेको। हाम्रो नेपालमा भनेको धेरै भयो अरे 8 घन्टा, त्यो पनि त्यस्तो खटेर गर्नु खोज्दैन, सब त्यो काम चोरेर बस्न खोज्छ होइन सबैजना। त्यही भएर नि एउटा अब त्यो डेभलप नभएको जस्तो लाग्छ मलाई चाहिँ। अनि त्यही हो, यिनीहरूको चाहिँ कल्चर एउटा ह्याबिट भनौँ होइन, ह्याबिट पनि त्यस्तै। अनि आफ्नै सामानहरूलाई चाहिँ यिनीहरूले धेरै प्रायोरिटी दिने कि, त्यही भएर नि हो। अनि आफ्नै लोकल बिजनेसहरूलाई चाहिँ धेरै प्रायोरिटी दिने भएर पनि यिनीहरूले, किनकि आफ्नै देशको सामान धेरै युज गर्यो भने आफ्नै देशमा सर्कुलेट हुन्छ नि त पैसा पनि, अनि त्यही अनुसारले झन् देशको पैसा पनि बढ्दै जान्छ। टुरिस्टहरू आएर त्यही अब यिनीहरूको देशमा यिनीहरूको मान्छेले त यत्तिको धेरै होइन प्रायोरिटी दिन्छ भने के रहेछ त भनेर यिनीहरूले अब घुम्न आउने मान्छेले पनि त्यही खान्छ, त्यसमै स्पेन्ड गर्छ पैसाहरू होइन। त्यही अनुसारले झन् देशको त्यो इन्कम भन्नाले अब त्यो बजेट पनि बढ्दै जान्छ नि त देशको होइन। त्यही हो, त्यस्तै लाग्छ मलाई चाहिँ। तपाईँहरूलाई के लाग्छ साथीहरू? त्यस्तै छ। म चाहिँ यहाँनिर यहाँ पार्कमा जहिले बस्ने पार्कमा छु है त गाइस। जस्तो तपाईँहरूलाई चाहिँ के लाग्छ यस्तै, मलाई चाहिँ त्यही कुरा सेयर गर्नु मन लागिरहेको थियो, यस्तै हो ल। अब त्यही त हो, कोरियाको अब यहाँ टाइम पनि मिल्दैन है भिडियो, अब यस्तै हो, बेला बेलामा आउँछ। अब चाहिँ म जस हप्तामा एउटा भिडियो चाहिँ यसरी नै हाल्ने कोसिस गर्छु गाइस, तपाईँहरूले हेर्नुहोला, राम्रो लागेमा लाइक गर्नुहोला। तपाईँहरूको लाइकले मलाई अझै कन्फिडेन्स हुनेछ, कन्फिडेन्स आउने त धेरै बनाउनलाई, अनि त्यो इच्छा होइन, जस मेरो भिडियो चाहिँ मान्छेहरूले हेर्दो रहेछ है भनेर मलाई झन् बनाउनलाई त्यो ऊर्जा आउँछ नि त होइन। सपोर्ट गर्दै गर्नु होला। त्यही गाइस, तपाईँहरूलाई के लाग्छ मेरो कुरा कमेन्ट गर्नुलाई। ल अर्को टपिकमा यस्तै रमाइलो यस्तै।
टपिकहरू ल्याउँदै गर्दैछु म। कमेन्ट गर्नु होला तपाईँहरूलाई कुन टपिकमा चाहिँ बोलिदियोस् जस्तो लाग्छ होइन। त्यही हो गाइस, ल अब चाहिँ म घर जान लाग्यो, भर्खर कामबाट आएको, अब घर जान लाग्यो। त्यही गाइस, ल भेटौँ अर्को भिडियोमा। Stay safe, stay healthy, support गर्दै गर्नु होला। Bye bye.